नेपाल प्रहरीले करिब डेढ वर्ष यता राजनीतिक दबावका कारण सुन तस्करी काण्डको संवेदनशील घटना अनुसन्धान नगरी दबाएर राखेको छ। 60 किलो सुन तस्करीको अनुसन्धान गरेर चिनिया समूहको गिरोहसम्म पत्ता लगाएको प्रहरीले डेढ वर्षअघि नै पूर्वउपराष्ट्रपति नन्दबहादुर पुनका छोरा मुछिएको घटना भने दबाएर राखेको हो। पूर्वउपराष्ट्रपति पुनका छोरा जितेन्द्र पुनले 2076 असोज 19 गते सुन खरिदका लागि चिनिया समूहसँग तमसुकमा हस्ताक्षर नै गरेका छन्, जसको भिडियो नै बनाइएको छ।
Here, please write your good name. Here is your good name.
Here.
Here is your name.
6 पृष्ठको सम्झौता पत्रमा पुनले उधारोमा सुन खरिद गरेको उल्लेख छ। एक वर्षभित्र भुक्तान गर्ने गरी सङ्घाई स्टक एक्सचेन्जको मूल्यअनुसार प्रति ग्राम 350 चिनिया मूल्यमा 4 किलो सुन खरिद गरिएको छ। यो घटना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सूचनामा पुगेको डेढ वर्ष भइसकेको छ, तर सीआईबीले कुनै अनुसन्धान नै बढाएको छैन। तत्कालीन अवस्थामा चासो राखे पनि बढुवा र सरुवाको लोभमा परेर प्रहरी अधिकृतहरूले उपराष्ट्रपतिको छोरामाथि अनुसन्धान रोकेको प्रहरी स्रोतकै दावी छ। प्रत्येक दिन 0.3% दरले ब्याजसहित 2020 अक्टोबर 2 सम्म तिरिसक्नुपर्ने गरी सन् 2019 अक्टोबर 6 मा सम्झौता भएको कागजात र भिडियोमा छ। त्यति मात्रै होइन, सुन लिन जान जितेन्द्र पुनले हुम्लाको हिल्सा नाकाबाट चीन आवजातको लागि हुम्लावासीकै हैसियतमा पास समेत बनाएको खुलेको छ। जितेन्द्र पुनले त्यसरी 4 पटकसम्म सुन ल्याएको दावी गरिएको छ। तर चिनिया समूहले त्यति ठूलो सञ्जाल नै तयार पारेर सुन तस्करी गरेको घटनामा प्रहरीले अनुसन्धान नै गर्न नचाहेपछि उनीहरूले उन्मुक्ति पाइरहेका छन्।
Yes, correct. And yes, bots. And by 4 kg is the confirmed.
सीआईबीका कतिपय अधिकृतहरू जितेन्द्र पुनमाथि अनुसन्धान नगर्न दबाब भएपछि फाइल नै तयार नगरिएको दावी गर्छन्। सुरुवातमा घटना सार्वजनिक भएपछि हिल्सा नाकामा जितेन्द्रको आवाजातको विवरण खोजी भएको थियो, तर तथ्य नभेटिएको भन्दै रोकिँदै आएको छ। सीआईबीले नै गरेको 60 किलो सुन तस्करी प्रकरणमै जोडिएका नन्दबहादुर पुनका अर्का छोरा दिपेश पुनको अनुसन्धान पनि दबाइएको छ। 60 किलो सुनमा मुख्य आरोपी मध्येका एक चिनिया मूलका दावा छिरिङसँग सिधा सम्बन्ध देखिएका पुनमाथि गम्भीर अनुसन्धान गर्न प्रहरी हच्किएको हो। दिपेशले सम्बन्ध बनाइदिएका कारण दावाले रोल्पाकी अमला रोकासँग विवाह गरेका थिए। अमला रोका अहिले पनि फरार छिन् भने दावा विरुद्ध मुद्दा छ। तत्कालीन अवस्थामा सीआईबीले दिपेशसँग सोधपुछ गरेर छाडे पनि त्यसपछि भने अनुसन्धान नै हुन सकेन। सीआईबीमा 3 जना प्रमुख फेरिसकेका छन् भने प्रहरी प्रमुख पनि 2 जना भइसकेका छन्। तैपनि नेपालमा अन्तर्राष्ट्रिय सुन तस्करीमा साथ दिने राजनीतिक उच्च तहसम्म पुग्न सक्ने अनुसन्धानबाट प्रहरीले हात झिकेको छ। त्रिभुवन विमानस्थलबाट भेपमा पास भएको 9 किलो सुन काण्डका चिनिया समूहसँग सम्पर्क देखिएका पूर्व सभामुख कृष्णबहादुर महराको छोरा राहुल भने सजायको दायरामा आए। सीआईबीले एक वर्ष अघि दोस्रो चरणको अनुसन्धान गरेर सुनको पैसा कारोबार गरेको भन्दै 2 वालेट कम्पनी विरुद्ध मुद्दा चलाएको थियो। तैपनि यसको अन्तिम टुङ्गो लागिसकेको छैन। काङ्ग्रेस एमालेको सरकार बने यता प्रहरीले कुनै पनि ठूला घटनामाथि अनुसन्धान गर्न चाहिरहेको छैन। आपराधिक घटनाको स्वत गर्नुपर्ने अनुसन्धान पनि नेताको आदेश कुरेर बस्ने गरेका कारण अधिकांश राजनीतिक नेतृत्व जोडिएका सङ्गठित र गम्भीर अपराधका घटनाहरू पनि दबाएर राखेको आरोप प्रहरीमाथि लाग्दै आएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।